कुल्ली काम गरेर घर परिवार पाल्दै आइरहेका उनी एकाएक बिरामी भए र उनको खुट्टा काटियो।
अघिल्लो दिनसम्म हिँडिरहेका खुट्टाहरू।
म अहिले पनि रुनु मन लाग्छ, हिँड्न सक्दैन, छोराछोरी छैन, एउटा बुढी छ, त्यो बुढी एउटाले के काम गर्ने के खाने।
दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी आज पनि तपाईहरू बीचमा उपस्थित भएको छु। पोखरा महानगरपालिका वार्ड नम्बर 14 चौथेमा बस्ने एउटा परिवारको एउटा दुखदायी कथा लिएर। कुल्ली काम गरेर घर परिवार पाल्दै आइरहेका उनी एकाएक बिरामी भए र उनको खुट्टा काटियो। होसमा आउँदा आफ्नो खुट्टै नभएपछि के भयो होला उनलाई?
यसरी भित्र जाउँ भन्दाखेरि आँगनामा चाहिँ लडियो, लडेछ।
नमस्ते,
अब मलाई त थाहै भएन।
म एकछिनमा फोन गर्छु, 2 मिनट मै फोन गर्छु।
लडेपछि अनि म बेहोस भएपछि अनि हस्पिटल लगेर अनि यो खुट्टाको घाउले चाहिँ माथि पुऱ्याउँछ, यो खुट्टा काट्नुपर्छ भनेर भन्दैछ। मेरो श्रीमतीलाई भनेपछि अब त्यो औँली मात्रै काट्ने होला भनेर चाहिँ श्रीमतीले चाहिँ सिग्नेचर गरिदिएछ।
ए।
सिग्नेचर गरिदिएपछि अनि त्यहाँदेखि खुट्टा त यहीँसम्म काट्यो, यहाँसम्म काट्दैछ। अनि त्यहाँदेखि मेरो खुट्टा खै भन्दाखेरि होस आएपछि सोद्धाखेरि खुट्टा छैन, काट्यो।
होस आउँदाखेरि खुट्टा छैन है।
दुःख सुख जेनतेन जीवन चलिरहेकै थियो। अब त बुढ्यौलीले छुँदै जाँदा झन् दुःखमाथि दुःख पर्यो। उनलाई कृत्रिम खुट्टा हालेर यो जीवनमा हिँडडुल गरौँला भन्ने कहिल्यै रहेनछ। एक गरिब परिवारमाथि परेको वज्रपातले उनलाई बुढेसकालमा आँखा रसाइरहने बनायो। आज हामी उनी कृष्णसँग कुराकानी गरेका छौँ। मानव मिलन केन्द्र पोखराले उनलाई कृत्रिम खुट्टा लगाइदिँदैछ। त्यसै समयमा हामी उनीसित भेट भयौँ र उनको बारेमा आज कुराकानी गरेका छौँ उनीसँगै। कसरी गयो त उनको खुट्टा, किन काट्नु पर्यो उनको खुट्टा र कसरी उनी एउटा खुट्टा विहीन भए। आजको श्रृङ्खलामा उनी कृष्णसित गरेको यो कुराकानी तपाईहरू बीचमा लिएर उपस्थित भएका छौँ।
एकचोटि ट्राई गर्नु, नभए फेरि निकालेर फेरि लगाउनु होला है। फेरि बेल्ट लगाउनु अनि फेरि सिधा खडा हुनु, बेल्ट लगाउनु।
हजुरको खुट्टा गुमेको कति भएको थियो?
खुट्टा गुमेको यो जेठमा 2 वर्ष पुग्छ।
जेठमा 2 वर्ष।
खुट्टा हालेको गुमेको।
अनि के काम गर्नुहुन्थ्यो पहिला तपाईँले?
मैले यस्तै ठेकापट्टा र कुल्ली कामहरू यस्तै गर्ने।
ए, के भएर गुमेको थियो खुट्टा चाहिँ?
यो खुट्टा सुगर रोग लाग्यो,
ए, सुगरले। पहिला नै सुगर लागेर अनि औषधि खाँदा खाँदा नभए पछाडि प्यारालाइसिस भएको हो?
थाहै भएन, प्यारालाइसिस पनि भएन, के भयो
ए, केही नै भएन, आफै चल्न छोड्यो।
त्यतिकै बेहोस भयो।
ए।
बेहोस भएर चाहिँ हस्पिटल लगिदियो। हस्पिटल लगेपछि म चाहिँ बेहोसमै खुट्टा काटिदिएछ डाक्टरले।
ए, भनेको तपाईँ बेहोस हुनुभन्दा अगाडि चलेको खुट्टा तपाईँको होस।
चलिराखेको औँली यो कान्छी औँलामा, के अरे कान्छी औँलाभन्दा माथिल्लोपट्टि यो औँलामा घाउ भएको थियो, पट्ट फुटेर चाहिँ रगत आएको थियो।
हजुर।
त्यसपछि अनि म एक हप्ता अगाडि चाहिँ त्यसै चक्कर लागे जस्तो भएको थियो। एक हप्ता अगाडि त्यस्तो हुँदा हुँदै एक हप्तापछि चाहिँ त्यो घाउ आएको चाहिँ भनौँ 15-20 दिन भएको थियो। त्यहाँदेखि ठ्याक्क लकडाउन भइदिइहाल्यो।
ए अँ।
लकडाउन भएपछि अनि दबाई गर्नलाई चाहिँ हस्पिटल जानु पाइएन, मेडिकल पनि नजिक थिएन। अनि त्यही भएर चाहिँ त्यो घाउमा जडीबुटी दबाईहरू लगाउँदा लगाउँदै त्यो घाउ त्यत्तिकै पाकेर चाहिँ गनाउने भयो। ए औँलीमा त्यो कान्छी आउनुभन्दा माथिल्लोपट्टि पट्ट फुटेर 3 चिरा भएको थियो। त्यसमा चाहिँ खै के भयो के भयो, दिउँसो घर आएँ। घर आएर चाहिँ
दुईटा अनुभव गर्नुभयो नि जीवनको होइन?
हजुर दिनको के अरे 18,000 रुपियाँ चाहिँ क्यास गएको गई गएको गई गएको गई एक महिना 8 दिनसम्म दिनको चाहिँ 18,000 त्यहाँ भरेको भरै गर्नुपर्ने।
हस्पिटलमा?
हजुर।
ए
हस्पिटलको डक्टरहरू पनि त्यस्तै रहेछ, चाहिँ मलाई चाहिँ ठिक लागेन। दबाई लगेर गयो, अझै 4-5 पोका दबाई लगेर गयो, 40-45 हजारको दबाई लगेर गयो। त्यो दबाई एउटा सुई र एउटा टब्लेट चलाउँछ, अरू अरू दबाई त्यो त्यत्तिकै दबाई चाहिँ त्यो युज नभएर त्यो कहाँ लान्छ कहाँ लान्छ डक्टरहरूले घर घर हार खाएर एक महिना 18 दिन भएपछि म चाहिँ अनि म यहाँ बस्न सक्दैन, मेरो अब केही पनि छैन, अलिअलि भएको पनि सिद्धियो, अब मेरो चाहिँ खाने उपाय पनि छैन, म यहाँ बस्न सक्दैन भनेर म आफै उठेर हिँडेपछि अनि त्यहाँबाट बल्ल डक्टरले डिस्चार्ज लेखिदिएर अनि त्यहाँबाट घर आएँ। घर आएर बसियो। दिनको चाहिँ बिहान बेलुका सुई लगाउनु पर्ने, 1500को सुई लगाउनु पर्ने।
ए अँ।
म त हार खायो। त्यहाँबाट अनि एक महिना लगाएपछि अनि त्यहाँबाट मेरो त उपाय केही पनि भएन, छोराछोरी केही छैन। त्यस कारणले चाहिँ म चाहिँ अब यो सुई पनि लगाउँदैन भने अहिले चाहिँ टब्लेट दबाई खान्छु, त्यति नै हो, गर्न सक्ने केही छैन।
अनि आफैले तपाईँले डक्टरले खुट्टा काटिदिए पछाडि नि यस्तो कृत्रिम खुट्टा राख्ने भन्ने डक्टरले सल्लाह दिने अथवा तपाईँ आफैले त्यो सोच्नु भएन?
सोचेको हो, अब चाहिँ डक्टरहरूले यहाँ पाउँदैन, मेरो मिल्दैन यहाँ भनेर चाहिँ डिस्चार्ज दियो। अनि त्यसपछि अनि यो चाहिँ नगरपालिकातिरको चाहिँ सहयोग पाउँछ, कार्ड पाइन्छ भनेर भनेपछि त्यो कार्डको चाहिँ उसमा जाँदाखेरि कार्ड मैले चाहिँ रातो कार्ड पाउनुपर्ने, निलो कार्ड पाउनुपर्ने, मलाई यस्तो पहेँलो कार्ड दियो।
ए
यसले केही पनि पाउँदैन, मैले यो लगेर नगरपालिकामा फालिदिन्छु भन्ने विचार गरेको छु। यो केही न केहीको मलाई केही
अघिल्लो दिनसम्म सँगै हिँडेका खुट्टाहरू होइन, तपाईँ होसमा आउँदाखेरि काटिएको अवस्थामा थियो, ओछ्यानमा बस्नु परेको थियो, औषधि त्यसरी खानु परेको थियो, त्यतिखेर कस्तो सोच्नुभयो तपाईँले?
मैले के अब मेरो जिन्दगी यति नै रहेछ, अब चाहिँ मैले काम गरेर खान सक्दैन, अब चाहिँ म बच्नुभन्दा मर्नु बेस भन्नेमा पुगेँ।
जीवनबाट हार खानुभयो।
हार खाएँ।
आज त हिँड्न सक्नु भएको छ, हिँडेकै देखिया छ नि हामी त तपाईँलाई।
हजुर, आज म यहाँ अध्यक्ष महोदयबाट चाहिँ धेरै ठुलो सहयोग पाउनुभयो, पाइयो। उहाँलाई चाहिँ एकदमै आशीर्वाद लागेको छ।
आज कस्तो सोच्नु भएको छ त फेरि जीवनलाई लिएर?
आज एकदमै रमाइलो लागेको छु, रमाइलो लागेको छु, रमाइलोमा हिँडेको जस्तो लागेको छु। योभन्दा पहिला चाहिँ म चाहिँ मेरो जीवन चाहिँ गयो गुज्रेको जीवन रहेछ, मलाई कसको सराप लाग्यो होला भन्नेमा चाहिँ म त्यस्तोमा पुगेँ।
रुनुभयो पनि भयो होला अघिल्लो दिन चाहिँ हिँडिरहेका खुट्टाहरू।
म अहिले पनि रुनु मन लाग्छ, हिँड्न सक्दैन, छोराछोरी छैन, एउटा बुढी छ, त्यो बुढी एउटाले के काम गर्ने के खाने। मैले बाख्रा पालेको थिएँ पहिला, योभन्दा पहिला यो खुट्टा नगमाउनेभन्दा पहिला बाख्रा मेरो चाहिँ उन्ना जाति बाख्राहरू थियो, भएर बाख्राहरू
ए,
20वटा बाख्रालाई जम्मा 1 लाख रुपियाँमा बेचेँ।
त्यही खुट्टा यस्तो भएपछि
हजुर, म हस्पिटलमा बस्छु, मलाई कुर्ने मान्छे पनि कोही थिएन, केही गर्ने मान्छे पनि थिएन। अनि घरमा हेर्ने कि मलाई हेर्ने, त्यो भएको हुनाले 1 लाख रुपियाँमा 21वटा बाख्रा, 21वटा बाख्रा 1 लाख रुपियाँमा बेचेर अनि उपचार गरेँ। त्यही 1 लाख रुपियाँ पनि त्यहीँ सिद्धाएपछि अनि मेरो उपाय लागेन भनेर अनि म त्यहाँ बसेँ।
अहिले केही आँट आछ?
अहिले त खै आँट आएर के गर्नु, के गरौँ भने नि केही उपाय छैन। यसो केही उपाय गरौँ, यसो केही बिजनेस गरौँ भने पनि अब मेरो चाहिँ केही उपाय छैन। अब आर्थिक छैन। अलिअलि आर्थिक भएदेखि यसो चाहिँ एउटा चाहिँ सानो स्कुटर किनेर यसो सब्जीहरू बेचेर यसो गुजारा चलाउनु हुन्थ्यो।
मन छ, परिस्थिति छैन।
छैन। त्यसै कारणले चाहिँ म त्यसरी अन्याएर बसेको छु।
तर पनि खुट्टा नभएर खाटमा लडिरहनु भन्दा त वरिपरि साथीभाइसँग गाउँ यताउता डुल्न पाउँदा त
हजुर, खुसी नै छु। अहिले धेरै खुसी लागेको छ।
बुढियाले के भन्नुहुन्छ?
उसले त जानुपर्छ, त्यो संस्थामा जानुपर्छ, केही हुन्छ, आफूलाई राम्रो हुन्छ घुम्नु। अब खानेपिउने नभए भने एक छाक खाउँला, एक छाक भोकै बसौँला, जानुहोस् भनेर भन्नुहुन्छ।
जिन्दगी नै पाए जस्तो भयो है बुवा।
हजुर, मलाई ठुलो धर्म गर्नुभयो सरहरूले।
कतिको असहज सहज कस्तो हुँदो रहेछ त्यो पहिला आफ्नै प्राकृतिक खुट्टा र यो कृत्रिम खुट्टामा चाहिँ?
धेरै नै फरक पर्छ नि त्यो त। अब कृत्रिम खुट्टाले अब नि भनेको ठाउँमा टेक्नु पाउँदैन, भने जति दौडिनु पाउँदैन।
ए,
त्यही पनि कोसिस गर्दैछु, कोसिस गर्छु।
के भन्नुभएको छ यहाँ सरहरूले? पहिला त्यस्तै हुन्छ कि अलिकति केही ध्यान दिनुपर्छ? जस्तो तपाईँ हिँड्दाखेरि मैले कृत्रिम खुट्टाले हिँडेको छु भन्ने भान हुन्छ?
हजुर, म धेरै जस्तो चाहिँ भगवान्कै चाहिँ आशीर्वादमा हिँड्छु। भगवान्ले यस्तै गरिदिनु भयो, ठिकै छ, यतिको पायो, अब म खुसी नै छु भन्छु, हिँड्छु।
त्यस्तो फरक महसुस गर्नुभएको छैन?
छैन,
जस दैनिक दिनचर्याहरू राम्रोसँग सहज रूपमा चलिरहेको हुन्छ अब यो खुट्टाले गर्दाखेरि अप्ठ्यारो हुँदैन।
चल्छु, अप्ठ्यारो हुन्न जस्तो लाग्यो।
कति दिन भयो आज?
आज 8 दिन
एक हप्ता भयो। एक हप्ता
मङ्गलबार आएको, आज मङ्गलबार।
हुन्छ। हस्, सहज तरिकाले हिँड्नु होला।
हजुर
अलिकति प्राकृतिक जस्तो नहुन सक्छ, कृत्रिम खुट्टा हो होइन, अलिकति ध्यान दिनु होला।
हजुर।
के के विषयमा ध्यान दिने भन्नुभएको छ? यो बिग्रिन सक्ला अथवा यसलाई फेरि चाहिँ मर्मत गर्नु पर्ला, के के त्यस्तो केही भन्नुभएको छ?
अब यहाँ डाक्टर साहबले भन्नुभएको छ, केही गरेर यो बिग्रियो भने वीरगन्ज आउनु होला।
ए
वीरगन्ज आएपछि उहाँ हामी चाहिँ राति नाइटमा आउनु, बिहान हाम्रो हस्पिटल आइपुग्नुहुन्छ। आइपुग्नु भएपछि अनि दिनभरि बनाउँछु, बेलुका फेरि नाइटमा चढाएर पठाउँछु।
ए, अरू आनन्दले हिँड्नुहोस् भन्नुभएको छ।
हजुर।
हस्, धन्यवाद बुवा।